मेरो आमा पनि म यो सेन्टर म यहाँ बस्दा बस्दै बित्नु भयो। म यहीँबाट गएको क्रिया गर्नलाई। लागु औषध ड्रग्स चिजले विश्वास गर्नुहोस् कि तपाईँलाई होइन, तपाईँको सबै कुराहरू खोजिदिन्छ क्या, अनि अन्तिममा चाहिँ तपाईँलाई नै खोजिदिन्छ क्या, होइन, लास्ट टाइम है। अनि त्यो कुराहरूमा नि मेरो इमोसनली म चाहिँ एकदम ब्रेकडाउन भयो क्या फेरि, होइन। मेरो चाहिँ एकदम एट्याचमेन्ट आमासँग एकदम एट्याचमेन्ट, एकदमै के खतरा एट्याचमेन्ट, होइन। अनि मैले भनेको कुराहरू जस्तोसुकै अवस्थामा पनि बरु घर परिवारको अरू सदस्यलाई छोडेर होइन तँसँग आउँछु बस्छु, कहाँ बस्छस् भन्थ्यो कि मलाई, होइन। बाउ छोडिदिन्छु, दिदीबहिनी छोडिदिन्छु, दाइ छोडिदिन्छु, बरु कोठा लिएर बस्ने तर म भन्ने यति समेत गरिदिन्थ्यो कि, होइन। लास्ट टाइममा चाहिँ आमालाई स्ट्रोक हाने, ब्रेनमा क्यान्सर टाउकोमा छरेर थर्ड स्टेजमा, अनि स्ट्रोक हानेर त्यो बेलामा ब्रेकडाउन भयो म, खतरा ब्रेकडाउन भयो, एकदमै इमोसनली ब्रेक भएको, होइन। अनि त्यो बेलामा चाहिँ अनि के मैले महसुस गरेँ भने मेरो आमाको चाहिँ कस्तो भने सबै कुराहरू डक्टरहरूले नि अब लास्ट टाइम लास्ट हो, 2-3 दिन हो भनेर घरमा पठाइदियो, होइन। अनि म गएर बसिरहेको थिएँ 2 दिन त्यहाँ गएर बसेँ, आमाको अगाडि बोल्न सकेको थिएन, सास मात्र अलिअलि चलाएको थिएँ। अनि अब चाहिँ छैन कोही पनि है, अनि अब हेर्दैन तँलाई कसैले नि भन्ने कुराहरू भयो क्या, भित्र गरेँ मैले है। अनि म चाहिँ कस्तो भने कुनै समयमा आमालाई सेकेन्ड स्टेज क्यान्सर भएको थाहा पायो भनेर म भन्दाखेरि म ओभरडोज हुने गरेर खाएर मेरो कोही पनि छैन भन्ने कुराहरू त्यो बेला पनि फिल गरेँ मैले। ओभरडोज म आफूलाई पनि सिधाइदिन्छु, अब छैन केही पनि भन्ने खालको त्यो खालको मेन्टालिटी भएको थियो त्यो बेलामा एटेम्प पनि गरेको। अनि योपालि चाहिँ त्यो अवस्थामा पुग्दाखेरि नि मेरो साइडमा चाहिँ मेरो आमाले खाने होइन मोर्फिन, होइन, इन्जेक्टिङ मोर्फिन, होइन, अनि ट्रामाडोलहरू, अनि लोरिपामहरू, होइन, सबै थियो क्या। अनि मैले चाहिँ अब अनि त्यसपछि चाहिँ अनि एउटा चाहिँ मनमा सङ्कल्प के गरेँ भने होइन, मर्ने बेलामा चाहिँ होइन त ड्रग फ्री भयो नि त, होइन, जिउँदो हुँदा नभए नि एउटा अन्तिम अन्तिम अवस्थामा चाहिँ तैँले ड्रग फ्री भएर बस्थिस्, होइन, यसलाई चाहिँ निरन्तर रूपमा लाग्नुपर्छ, होइन, काहीँ न काहीँबाट चाहिँ हेरिरहेको हुन्छ है तेरो आमाले, होइन, भनेर लिएको हो कि मैले यसरी। अनि मैले त्यो कुराहरूलाई होइन अब चाहिँ नै मैले भित्रैबाट त्यो बेलामा म डाउन भइसकेको थिएँ, मलाई त्यो खानालाई ठुलो कुरा पनि थिएन, होइन, किनभने मलाई त्यो रिलिफ चाहिरहेको थियो, होइन, सानो सानो कुराको इमोसनली सानो सानो कुरामा रिलिफ चाहिँदा त हामी ड्रगको होइन साथ लिने मान्छे, सानो सानो इमोसनहरूलाई फिल गर्न नसक्दाखेरि चाहिँ त्यो बेलामा त्यस्तरी ब्रेकडाउन हुँदाखेरि पनि मैले अप्सनमा कहिल्यै राखेन कि त्यो चिजलाई क्या। थाहा छ त्यो चिजले रिलिफ दिन्छ मलाई थाहा छ क्या, होइन, एकछिन बिर्साइदिन्छ संसार, थाहा छ। त्यो आमाको त्यो ख्याक ख्याक गरिरहेछ क्या, होइन, अगाडि आमा छ, लामो लामो सास फेरिरहेछ, अन्तिम अवस्था छ, यो कुराहरूलाई तँलाई भित्रसम्म घोच्दैन यो कुराले, होइन, त्यो आमाको अनुहारले तँलाई घोच्दैन भित्रसम्म, आमाको त्यो तडपाइले घोच्दैन तँलाई, होइन, भनेर थाहा छ। तर जे कुराहरू मैले सहनुपर्छ सहनुपर्छ, नखाइकनै मैले गरेँ भने म बलियो हुन्छ है, होइन, म इमोसनली चाहिँ बलियो हुन्छ, किनभने यो संसारको रीति त भोलि म पनि जानुपर्छ, होइन, एउटा कथा अन्त्य नभए, एउटा कथाको अन्त्य नभइकन एउटा कथा सुरुवात हुँदै हुँदैन, यो कतै न कतैबाट चाहिँ अर्को तरिकाबाट सुरुवात हुनुको लागि हो, त्यो तरिकाले लिएँ क्या। मेरो आमाको अन्त्य होइन, कुनै कुनै पनि तरिकाले कुनै ठाउँबाट कुनै कथाको सुरुवात फेरि हुन्छ क्या, होइन, तर नदेख्ला, थाहा नहोला, तर सुरुवात चाहिँ हुन्छ भनेर मैले त्यो आध्यात्मिकता जग्गा हो कि मैले सिकाएँ नि त्यही कुराहरू हो नि त। हाम्रो यहाँ पनि त त्यही कुराहरू सिक्ने हो नि त, आध्यात्मिकताको कुराहरू है। मेरो आमाले मलाई, म यहीँबाट एकपल्ट गएको थिएँ, मेरो आमा स्ट्रोक हानेको थियो क्या, स्ट्रोक हानिसकेपछि अनि बोल्न सक्थेन क्या, बोल्न चाहिँ सक्थेन, एउटा हात प्यारालाइसिस थियो, एउटा हात चल्दैन थियो, बोल्न सक्दैन थियो, अनि एउटा हात चल्थ्यो क्या। अनि हामी खाजा खायौँ, अनि मम्मीले त्यतिखेर चाहिँ अलिअलि मुखबाट खान सक्थ्यो क्या, त्यतिखेर चाहिँ मुखबाट खानेकुराहरू खान सक्थ्यो। अनि मम्मीले अनि कालो चिया फिक्का चिया खानुभयो, अनि फिक्का चिया खानुभयो। अनि मैले खाजा खाइरहेको थिएँ, फिक्का चिया खाएपछि त्यो कप लिएर जा भन्यो क्या, कप लिई हातबाट होइन, अनि उ प्लेटहरू पनि लिएर जा भनेर यसै भन्यो क्या, त्यो प्लेटहरू थियो भुइँमा होइन, त्यो जे अनि आफ्नो एकदम नजिकको सोध्छ क्या। अनि मलाई चाहिँ आमाले के सोध्छ भने यसले चाहिँ म प्रति चाहिँ नराम्रो जे भन्दा नि नराम्रो सोध्दैन भनेर आमालाई थाहा छ क्या होइन। अरूहरूको कुराहरूबाट चित्त दुखाउँछ, मैले फर्काउँदिनँ कि केही पनि आमालाई, केही कुराहरू पनि फर्काउँदिनँ, म बरु सुन्छु होइन, अनि मैले फर्काउँदिनँ केही पनि। अनि त्यो कुराले गर्दा त्यतिखेर त्यही भने कप लिएर जा भनेर यसरी कप थियो, कप यसरी लिएर जा भन्यो। अनि त्यसपछि अनि लिएर जा बोल्न सक्दैन थियो, बोल्ने कोसिस गरेँ क्या, त्यो बोलिन आएको होइन, त्यस्तो भयो। यो सबै मेरो सायद हुनसक्छ है, अब त्यो किनभने मेरै कारणले भनेर म आफूलाई आफूलाई ब्लेम पनि गर्दिनँ, किनभने यो क्यान्सर भन्ने चिज मान्छेलाई कसैको मैले मेरो कारणले गर्दा मेरो आमालाई क्यान्सर लाग्छ भन्ने छैन होइन। अब भोलि पर्सि मैले छोरा जन्माएँ, मेरो छोराले गर्दाखेरि टेन्सन दिएर मलाई क्यान्सर लाग्यो भन्ने पनि हुँदैन होइन। मेरो त्यो टेन्सनले गर्दाखेरि अलिकति होला त्यो डिजिज अलिकति बढी प्रोग्रेस होला होइन, किनभने त्यो इम्युनिटीमा त्यो मेन्टल प्रब्लमहरू आएर स्ट्रेसहरू आएर त्यो इम्युनिटीमा अलिकति गडबड भएर अलिकति चाँडो त्यसले क्याच गर्यो होला, त्यो चाहिँ बुझ्छु होइन। त्यो डिजिजले अलिक चाँडो एट्याक गर्यो होला होइन स्ट्रेसको कारणले, त्यो चिज चाहिँ म मेरो जिम्मेवारी लिन्छु, त्यसमा चाहिँ म आफू दोषी मान्छु है। त्यो स्ट्रेस लेभल हाई भएर टेन्सनले गर्दाखेरि त्यो जुन औषधिले जसरी काम गर्नुपर्ने त्यो तरिकाले गरेन होला, अलिक होइन कम गर्यो होला त्यो तरिका, त्यो चाहिँ म अभियसली म लिन्छु त्यो मेरो। अनि त्यसको कति कुराहरू रिग्रेट छ नि त पार्टमा, त्यो रिग्रेटहरू भन्ने कुराहरू लिएर बसिरहनु पनि राम्रो चाहिँ होइन होइन, किनभने मेरो लाइफ पनि मैले निरन्तर रूपमा अगाडि बढाउनु छ, नखाइकन छ भने त्यो रिग्रेटसँग त्यहाँ पज भएर बसेर त म अगाडि बढ्दिनँ नि त होइन। मैले त्यो कुराहरू पनि फोकस गर्छु, तर त्यसबाट लिने नलेज हो होइन, ज्ञान हो, शिक्षा हो होइन। भोलि आउने दिनहरूमा मैले चाहिँ त्यस्तै अवस्थामा कोही पऱ्यो भने त्यस्तो चाहिँ गर्नु हुँदैन, त्यसले गर्दाखेरि उसको चाहिँ होइन दिमागमा चाहिँ अलिकति स्ट्रेस लेभल हाई हुन्छ, त्यसले गर्दाखेरि उसले खाइरहेको औषधिले राम्रोसँग काम गर्नु पाउँदैन होइन। त्यही भएर त्यो टेन्सन पनि त्यस बिरामीहरूलाई टेन्सन पनि दिनु हुँदैन होइन, किनभने मैले मेरो क्रियाकलापले गर्दाखेरि अरूलाई टेन्सन नहोस् त्यो तरिकाले। मृत्युपछि भन्दा पनि अब अगाडि नै हो, यो एउटा बटम भनौँ न, हिटिङ बटम होइन, एउटा बटम चाहिँ मेरो त्यो हो है, मेरो बटम चाहिँ त्यही हो। किनभने मेरो सबभन्दा नजिकको मान्छे, मलाई माया गर्ने, मैले मेरो रिलेसन नै मैले मेरो आमाको लागि छोडिदिएको होइन। अनि त्यही मान्छे नहुँदाखेरि मलाई चाहिँ अनि एउटा चाहिँ टाउकोबाट हात निक्लिया जस्तो, त्यो काँधबाट होइन हात निस्किया जस्तो, एउटा छाना उड्या जस्तो त्यो महसुस भयो। अब छैन, अप्सन छैन नि त, मेरो पनि लाइफमा अप्सन केही पनि छैन होइन, एजुकेसन छैन होइन, बाउको प्रपर्टी मेरो नाममा छैन होइन, अनि मेरो कुनै नातेदारहरू होइन कुनै गभर्मेन्टको राम्रो राम्रो पोस्टमा छैन होइन, अनि सोचेँ केही पनि छैन नि त, मसँग केही पनि छैन होइन, त्यो भएको एउटा आमा पनि छैन कि अब होइन, अनि के गर्ने त, अब अप्सनै छैन कि, नखाइकन बस्ने। अब मैले जति भोगेको छु नि खाँदाखेरि, बाटोमा पुगेको, जेल जीवन बिताएको जेलमा होइन, जुन कुराहरू मैले दिएको पीडाहरू कष्टहरू परिवारलाई होइन, जुन मेरो भोगाइहरू होइन, त्यो कुराहरू अरूलाई भन्छु यस्तो हुन्छ, यो चिजले अभियसली हुन्छ नै हुन्छ क्या होइन। विश्वास गर्नुहोस् होइन, त्यो चिजले, त्यो जुन लागु औषध ड्रग्स चिजले विश्वास गर्नुहोस् कि तपाईँलाई होइन तपाईँको सबै कुराहरू खोजिदिन्छ क्या, अनि अन्तिममा चाहिँ तपाईँलाई नै खोजिदिन्छ क्या, त्यस्तो हुन्छ कि त्यो चिज। लागु औषध लिन बोर्डर जाने, इन्डियाको बोर्डर, सस्तो पानी होइन, अनि यहाँबाट जाने ल्याउने, अनि यता ल्याउने, खाने, बेच्ने, के गर्ने त, यस्तो हुन्छ कि अब खाने धेरै खाने भएपछि मान्छेलाई होइन दिनमै 15-20 हजार 10 हजारको खान पर्ने भइसकेपछि होइन उसले सस्तोमा ल्याएर नबेचिकन उसको क्षमताले भ्याउँदैन कि खर्बौपति हुनु पऱ्यो कि बाउ मेरो राजै हुनु पऱ्यो, प्रधानमन्त्री हुनु पऱ्यो, सरकारी केही हुनु पऱ्यो, त्यस्तो खर्बौपति छैन होइन, मेरो क्षमताले पनि भ्याउँदैन होइन, जस्तो सुकै भयो नि सक्दैन कि यो चिजलाई होइन। अनि गएँ, लिएर आएँ, अनि एक दिन समात्यो, आँखा उतै बिहोस भएँ होइन, उतै बिहोस भएँ। अनि अब नखाने मान्छेले खाने मान्छे चिनिहाल्छ, अनि हल्लिँदा आएको मान्छे चिनिहाल्छ। त्यो बेला पनि है समात्यो, झुम्का भन्ने ठाउँमा समात्यो मलाई, के अरे उता मलङ्गवा त्यहाँबाट झुम्का पठाइदिएँ, त्यहाँ समात्यो। तपाईँको कस्टडी नि अब त्यहाँको कस्टडीहरू नि यस्तो खतम कि है, यति खतम कि नेपालको कति कस्टडीहरू चाहिँ त्यो मानव अधिकारवादी लाउनै पर्ने छ है। पुरै अँध्यारो, दिउँसै अँध्यारो, घामको नाम निशान छैन, भित्र बसेर मान्छे भित्र बसेर एकअर्कालाई नदेख्ने त्यस्तो अँध्यारो क्या, एकदमै के डार्क के रुम यस्तो डार्क, भित्रै मुत्नुपर्ने बट्टामा होइन, एउटा बाल्टिन सानो त्यहाँ हुन्छ, भित्रै बट्टामा मुत्यो है, भित्रै खाना खायो होइन, डुङडुङ गना हुने, अब गर्मी ठाउँ, पसिना, त्यो भन्छ नि खटेउडा, ठुल्ठुलो खटेउडा क्या, खटेउडा सबैलाई आएको त्यहाँको पानीले है, सबैजना बिरामी भएको, एकदम नाजुक अवस्था त्यो कस्टडीको। नेपालको कति कस्टडीहरू त्यस्तो छ कि त्यो नर्क, त्यो कुनै समयमा अब त्यो माओवादी राणाकालहरूमा त्यो यातना दिन बनाएको त्यो होइन, त्यो देशद्रोहीहरूलाई, अनि त्यस्तोमा अनि अब अहिले पनि अनि त्यस्तोमा अनि मान्छे राखेर हुन्छ त भनेको क्या होइन। अहिले पनि कति ठाउँमा छ क्या त्यस्तै ठाउँहरू क्या, जुन चाहिँ दिउँसै अँध्यारो, केही नदेख्ने, भित्र बस्यो भने कोठाभित्र, त्यो कोठामा सानो खोजमा एकअर्कालाई नदेख्ने कोठाभित्र भित्रै मुतेर बस्नुपर्ने, भित्रै खानुपर्ने मुतेकै ठाउँमा होइन, त्यस्तो ठाउँहरू छ। त्यहाँ 3 महिना बसेँ त्यो कस्टडीमा। त्यसपछि अनि जेल कारागार चलान गरेर कारागारमा चाहिँ अलिकति खुल्लै हुन्छ त्यहाँ चाहिँ होइन, कारागारमा चाहिँ अनि त्यहाँ चाहिँ अलिकति त्यस्तै खालको पछि त्यहाँ मुद्दा चलाएको थियो। त्यहाँ पनि मेरो आमाले होइन यहाँबाट अब मलङ्गवा पुग्नलाई लगभग 12 घन्टा लाग्छ। अनि मेरो आमा आएर है कपडाहरू पैसाहरू दिएर गयो पहिला सुरुमा। अनि आमाले अनि पुलिसलाई त्यहाँको इन्सपेक्टरलाई कुरा गरिदियो नपिट्नु भनेर, यिनीहरूलाई सोधपुछ गर्दाखेरि नपिट्नु होइन, अनि अलि राम्रोसँग राखिदिनु भनेर यताबाट नि चिनेको मान्छे जे होस् आफन्तहरूलाई भन्न लागेर होइन, अलिकति माथि पोस्टमा भएको मान्छेहरूलाई भन्न लगाएर यहाँको यसको फलाना फलाना हो भनेर आएर अनि त्यसपछि अनि त्यहाँनिर चाहिँ अनि दिउँसो चाहिँ एकछिन हामीलाई चाहिँ हतकडी बाँधेर बाहिर राखिदिन्थ्यो क्या, त्यो सास फेर्न गाह्रो हुन्छ क्या त्यहाँनिर, किनभने अक्सिजन नपाउने भित्र होइन, अक्सिजन नपुग्ने गर्मी ठाउँ होइन, अक्सिजनै नपुग्ने कि। अनि दिउँसो चाहिँ अनि हामीले चाहिँ अनि त्यहाँनिर भनेर आमा आएको बेलामा दिउँसो 1-2 घन्टा चाहिँ बाहिर राखिदिन्छ, अक्सिजन पुग्दैन भनेर। दिउँसो चाहिँ म र एउटा साथी थियो, त्यहाँ दुईजनालाई चाहिँ बाहिर राखिदिन्थ्यो कि 1 घन्टा जति। अनि पछि मेरो आमाले निकाल्यो होइन, दुनियाँ ठाउँमा पैसा खुवाएर हुन्छ कि होइन, भनेर हुन्छ कि के गरेर हुन्छ, मलाई लगभग लगभग 6 महिनामा मलाई निकाल्यो त्यहाँ, किनभने 2 वर्ष बस्नुपर्ने थियो, 2 वर्ष लाएन, 6 महिना 6.5 महिनामा निकाल्यो आमाले नै निकाल्यो। त्यहाँ यहाँबाट आउने जाने आउने जाने गरेर भए पनि है निकाल्यो। त्यस्तो खालको ठाउँमा त पुगेर निकाल्न सक्छ भने होइन, त्यो आमाले होइन। अनि मेरो छोरालाई भन्ने मैले अघि त्यत्रो कुरा गरेँ होइन, अनि त घर नआइज, बाहिरै खा, बाहिरै सुत, बाहिरै बस भनेर मलाई मेरो यसले खानु छोड्छ कि भनेर भनेको शब्दहरू हो क्या त्यो, म बुझ्छु। अनि अहिले चाहिँ थाहा हुन्छ कि मलाई त्यो बेला त के थाहा हुन्थ्यो र होइन, खाएको बेलामा मलाई त्यति थाहा हुन्थेन, याद पनि थिएन। त्यसरी दिमाग चलायो भए त अहिले मलाई अहिले यस्तो यति समेत अझै कति कुराहरू बिग्रिन्थेन, समयमै आफूलाई सम्हाल्न सके भए अझै कति कुराहरू चाहिँ मैले बिगार्न सक्नु पर्ने थिएन होइन, बिग्रेको हुन्थेन। अनि त्यो तरिकाले सोचेन। अहिले सोच्दाखेरि चाहिँ त्यसरी भने रहेछ, नबुझेको।
होइन, मैले चाहिँ कसरी सोच्दो रहेछ यार, मेरो सोच्ने तरिका कस्तो त्यो बेलामा भन्छु। मैले यहाँ बेला बेला रियलाइज गरिरहन्छु त्यो कुराहरूलाई, त्यस्तो पहिला आफूले गरेको कुराहरूलाई रिभिजनहरू गरिरहन्छु कि कहाँनिर के गल्ती, के कुराहरूलाई चाहिँ मैले कुन तरिकाले बुझ्न नसकेको होइन, कुन तरिकाले चाहिँ कसरी लिन पर्ने कुराहरू मान्छेहरूको होइन, त्यो आफूले आफूलाई नै त्यो एनालाइसिस गरेर बसिरहन्छ बेला बेलामा। त्यो गर्नै पर्ने रहेछ क्या, जब आफूलाई यो कुराहरू चाहिन्छ भने, लाइफलाई अगाडि बढाउनु छ भने होइन, यो कुराहरू चाहिने नै रहेछ क्या। किनभने मलाई हर्ट हुने, मलाई मेन्टली रूपमा स्ट्रेस हुने कुराहरू होइन, अनि मेरो एक्टिभिटिजमा, मेरो क्रियाकलापहरूमा असर पर्ने कुराहरू छ भने होइन, त्यो कुराहरूलाई चाहिँ मैले चाहिँ होइन यति सोच्नु पऱ्यो कि मैले मलाई माया गर्न थालेपछि यो कुराहरूबाट टाढा बस्न चाहिँ मैले के गर्नुपर्छ, मेरो दिमागलाई पनि मैले चाहिँ माया गर्नु पऱ्यो नि त। मेरो दिमागमा कति कुराहरूले असर पर्छ त होइन, किनभने मलाई ढिलो निद्रा लाग्छ भने मलाई ढिलो किन निद्रा लाग्छ, कुन कुरा मैले धेरै सोचेँ होइन, यति समय क्यालकुलेसन गर्न सक्ने चाहिँ क्षमता बिल्डअप गरिसकेँ कि अहिलेसम्म म। जब मैले मलाई माया गर्न थालेँ कि होइन, म धेरै सोच्नु नि हुँदैन, मलाई थाहा छ होइन, म धेरै थाकिन नि हुँदैन, म धेरै खुसी पनि हुनु हुँदैन होइन, म धेरै इनर्जेटिक पनि हुनु हुँदैन। मैले आफूलाई ब्यालेन्समा राखेँ भने होइन, मेरो यो नखाने प्रक्रियाहरू चाहिँ मेरो निरन्तर रूपमा अगाडि बढ्छ भन्ने मैले त्यति कुरा चाहिँ मैले पक्का थाहा पाएँ कि। किनभने मैले धेरै कुराहरू अझै केमिकलको रिलिजको बारेमा पनि मलाई धेरै कुराहरू थाहा छ कि यो डोपामिन, सेरोटोनिन, अक्सिटोनहरू, किनभने यो चाहिँ सब ब्रेनको खेल हो होइन। एडिक्सन भनेको नि एउटा साइकोलोजिकल डिजिज पनि भनिन्छ कि होइन, अनि साइकोलोजी डिजिज हो। अनि यो साइकोलोजी डिजिजमा चाहिँ के कुराहरूको मुख्य मुख्य पार्ट छ त होइन, हाम्रो ब्रेनमा चाहिँ कुन कुन केमिकलहरू चाहिँ रिलिज हुन्छ, हाम्रो खुसी, आनन्द, रमाइलो, डोपामिन होइन। कुनै समयमा हामी त्यो ड्रग खाँदाखेरि मलाई खुसी, आनन्द, रमाइलो एकदमै हुन्थ्यो कि होइन। नर्मल मान्छेहरूलाई नयाँ ठाउँ घुम्न जाँदाखेरि, नयाँ फोन किन्दाखेरि, नयाँ बाइक किन्दाखेरि, नखाने मान्छेहरूलाई होइन, अनि नयाँ साथी बनाउँदाखेरि होइन, पिकनिक जाँदाखेरि, टुर जाँदाखेरि जुन खालको रमाइलो हुन्थ्यो नि, जुन खालको आनन्द आउँथ्यो, जुन खालको एक्साइटमेन्ट हुन्थ्यो नि, त्यो हामीले एक डोजमै पाइदिने कि। ट्याक्क खाने बित्तिकै त्यो खालको आनन्द रमाइलो हामीलाई कहीँ जानु पनि पर्दैन, किन्नु पनि पर्दैन, खुसी नै हुनु पर्दैन। अनि त्यसरी पाइसकेको खुसी आनन्द छ भने त हामी त घरिघरि लिइरह हो नि त, त्यो डोपामिन रिलिज गरिरह हो नि त हामीले त किनेर होइन। खास त्यो नेचुरल रूपमा आउनुपर्ने कुराहरू हो नि त होइन, त्यसरी हुँदो रहेछ होइन। त्यो कुराहरू चाहिँ नेचुरल कुराहरू हो। मेरो पहिला त्यो टाइममा चाहिँ किन मलाई नरमाइलो लाग्ने होइन, नखाँदा किन रमाइलो नलाग्ने, नखाँदाखेरि मलाई खान नपाएको बेलामा मलाई सुनकै हात्ती अगाडि ल्याएर राख्दै पनि होइन, मलाई चाहिँ होइन विश्वको सुन्दरी केटी नै अगाडि राख्दै पनि होइन, मलाई त्यो खुसी हुन्थेन कि। किनभने मेरो खुसी, आनन्द, रमाइलो त मेरो त त्यो डोपामिन रहेछ, त्यो डोपामिन त मेरो त त्यो केमिकलबाट आइरहेको रहेछ नि त होइन। मैले त्यस तरिकाले त्यो प्याटर्नमा नि मैले धेरै कुराहरू चाहिँ बुझ्दैछु कि। अनि त्यही भएर आफूलाई चाहिँ केलाउन सजिलो भएर मैले के खाएँ भने चाहिँ मलाई अलिकति आनन्द आए जस्तो हुन्छ होइन। के कुराहरूले चाहिँ नेचुरल रूपमा चाहिँ मैले खानेकुराहरूमा होइन, जस्तै मैले खाना खाँदाखेरि होइन, कुन खाना खाँदाखेरि चाहिँ मलाई चाहिँ यसको शरीरको कुन भागमा चाहिँ यसले चाहिँ इफेक्टिभ असर पार्छ, त्यो तरिकाले चाहिँ त्यो प्याटर्न अलिकति चेन्ज भएको छ सोच्ने चाहिँ है, त्यति हो नखाँदाखेरि अहिले चाहिँ। किनभने आफूले आफूलाई माया गर्न थालेँ नि त मैले होइन, मैले मलाई माया गर्न थालेँ। अनि त्यसपछि पो मैले अनि मेरो शरीरमा के भइरहेछ, मेरो दिमागमा के चलिरहेछ होइन, मैले कसलाई के भनिरहेको छु भन्ने तरिकाले मैले लिइरहेको छु नि त। लाइफ है, यो कुराको धेरै धेरै उयो वर्णनहरू छ, लाइफ what is life भन्ने कुराहरू है, धेरै वर्णनहरू छ है। हरेक मान्छेको हरेक दृष्टिकोणबाट हेर्दाखेरि हरेक मान्छेको रुचि, हरेक मान्छेको चाहना होइन, त्यो अनुसारको उनीहरूको जिन्दगी के हो भन्ने खालको त्यो खालको सोचाइ धारणाहरू छ। तर वास्तविक रूपमा हेर्दाखेरि चाहिँ होइन, वास्तविक रूपमा हेर्ने हो भने चाहिँ रियालिटी बेसमा बस्ने हो भने चाहिँ मान्छेको हरेक दिन एउटा न एउटा कुराहरूको ज्ञान, शिक्षा, केही कुराहरू सिक्नु नै होइन जिन्दगी हो कि। सकारात्मकताबाट हेर्ने हो भने चाहिँ कुनै कुराको ज्ञान लिनु, सिक्नु होइन, सिकाइ भोगाइ नै मान्छेको जिन्दगी हो कि खासमा चाहिँ है। किनभने मान्छेले भन्छ नि life is drama, we are actor पनि भन्छ मान्छेले, अनेक थरी भन्छ होइन। तर त्यो ड्रामा एक्टरबाट पनि केही कुराहरू सिकिरहेको हुन्छ क्या। यो लाइफ जिन्दगी यो चाहिँ यो ड्रामा हो, हामी चाहिँ एक्टर हो, हामी चाहिँ यसो यसो गर्दै बसिरहेको छौँ, यो अब म यो ठाउँमा बसेँ यो गरेँ, त्यो ठाउँमा बाउ बन्छ, बाउ बनेपछि बाउको किरदार, छोरा बनेपछि छोराको किरदार, हरेक कुराहरू गर्दाखेरि त सिकिरहेको हुन्छ, कुनै कुरा भोगिरहेको हुन्छ नि त होइन।
त्यो भोगाइ र सिकाइले फेरि अर्को कुराहरू नि थाहा भइरहेको हुन्छ। त्यति हो कि एउटा सिक्ने प्रक्रिया हो कि जिन्दगी भनेको चाहिँ। हरेक कुरा हरेक दिनले हरेक कुराहरू सिकेर हुन्छ, लिने तरिकामा फरक पर्ला होइन। अनि त्यस्तो लाग्छ है मलाई चाहिँ जिन्दगी भनेको चाहिँ है एउटा कुनै कुराको ज्ञान लिइरहेछ, शिक्षा लिइरहेछ, अनि आफ्नो चेतन मनहरू खुलिरहेछ होइन, लर्न गरिरहेछ केही कुराहरू पनि। जिन्दगी भने यही हो, नत्र भए अहिले चन्द्रमामा पुग्थेन नि मान्छे होइन र, नसिके भए त होइन, ट्रिलियन हुन्थेन नि त एलन मस्क होइन, नसिके भए होइन। जिन्दगी त एक्टरै रहेछ भन्ने कुराहरू होइन, ड्रामै रहेछ, हामी त एक्टर रहेछ भन्ने कुराहरू गरे भए त उनीहरूले त त्यो ठाउँमा पुग्दैन थियो, उनीहरू ट्रिलियन पनि हुन्थेन थियो। हुन्छ नि, मबाट चाहिँ केही कुराहरू चाहिँ अब चाहिँ छैन है भन्ने खालको महसुस भएको चाहिँ त्यो बेलामा हो। अरू भन्ने नि अब खुसी भन्ने चिज हरेक दिनलाई खुसी नै, खुसीकै साथ बिताउन सक्नुपर्छ, खुसी नै हुन्छ है। सोचाइ हो खुसी भन्ने, दुखी भन्ने एउटा है। मान्छे खुसी त्यो एउटा सोचमा हामीले जब फ्रस्ट्रेसन डिप्रेसनको सिम्टमहरू आउँछ नि, अनि हरेक पल उसलाई दुःखै हुन्छ। उसलाई पार्टीमा गए पनि, डिस्कोमा गए पनि ऊ त्यो मान्छे खुसी हुँदैन होइन। उसलाई दुबई टुर लगे पनि त्यो फ्रस्ट्रेट भएको मान्छेले दुबई टुर लगे पनि जे गरे पनि त्यो खुसी नहुने मान्छे खुसी हुँदै हुँदैन क्या होइन। खुसी हुने मान्छे छ भने होइन, उसले उडिरहेको चरादेखि नि खुसी हुन्छ क्या होइन। हरेक पललाई खुसी नै तरिकाले लिन सक्यो भने हाम्रो त्यो जुन हाम्रो त्यो दुःखप्रति अब्सेसिभ जुन एकोहोरो प्रवृत्तिहरू हुन्छ नि त्यो हटेर जान्छ क्या। जुन कुनै पनि कुरामा देख्ने बित्तिकै एकोहोरो प्रवृत्ति बनाएर आफूलाई दुःखी बनाउने प्रवृत्ति थियो नि त। हामी त एउटा त भावनाको रोगी होइन, इमोसनली एकदम डाउन भएको मान्छेहरू, अनि हरेक कुरालाई चाहिँ एकदमै गहिरो रूपमा लिने अनि त्यसबाट दुःखी भइदिने होइन। त्यो प्याटर्न त छोड्नु पऱ्यो नि सोच्नलाई होइन। अब अनि फेरि दुःख भएको पल सम्झिने होइन, फेरि त्यही दुःखमै डुब्ने गरेर होइन। अहिले त पानी पऱ्यो खुसी लाग्छ, घाम लाग्यो भने खुसी लाग्छ होइन, यस्तो फुलहरू हेर्दा खुसी लाग्छ, हरियाली, यही हरियाली गर्दा म घर जान्न होइन, यहाँ बस्न आनन्द लाग्छ होइन, पिस छ है, एकदम पिस ठाउँ छ, आनन्द छ होइन। यहाँनिर एकदम मलाई भित्री हुन्छ नि त्यो एउटा आध्यात्मिक रूपमा चाहिँ भित्रबाटै शान्ति आउँछ क्या यो ठाउँमा बस्दाखेरि। अनि त्यही भएर अनि अरूलाई हेर्नु पनि पाइन्छ, आफू जस्तो मान्छे नयाँ नयाँ आएकोलाई होइन, त्यहाँबाट चाहिँ सिकिन्छ नि त। यस्तो अवस्थामा थियो नि त, बिर्सिँदैन नि त आफूले आफूलाई के हो भनेर होइन। जब बिर्सिन्छु नि मैले म को हो भनेर त्यो समयहरू बिर्सिन्छु, अनि तर फेरि मेरो चाहिँ अनि प्याटर्नहरू त्यतातिर जान्छ। कहिले पनि त्यो सम्झिरहनुपर्छ आफ्नो विगतलाई पनि, तर कुन तरिकाले सम्झिनुपर्छ भन्ने कुराहरू हो। बाउसँग प्रायः जो पनि छोराछोरी डराउँछ है, जसको नि प्रायः घरमा है म्याक्सिमम् है नेपालमा, नेपाली समाजमा 80% भनौँ होइन, बाउदेखि छोराछोरी डराउँछ। अनि आमादेखि डराउँदैन। आमादेखि चाहिँ आमाले चाहिँ हरेक गल्तीहरू सानैदेखि के, सानैदेखि बाउको केही फुटाइदिएछ भने पनि होइन, आमाले के बाउको के एउटा चस्मै फुटाइदियो नि, मैले सानो बेलामा चस्मा फुटाएको थिएँ भने नि अब बाउले देख्यो भने बाउ होइन फुटाइस् भनेर गाली गर्थ्यो, एक थप्पड हान्थ्यो होला होइन। तर आमाले चाहिँ ए यहाँनिर यस्तो लुगा मिलाउँदाखेरि झरेर फुटेछ त्यहाँनिर, हेर्नु त बनाएर ल्याउनु त भनेर मैले गरेँ भनिदिँदैन त्यहाँनिर, आमाले त त्यो मलाई सेभ गरिदिन्छ नि त होइन। अनि त्यहाँबाट आमासँग नजिक हुनु कारण त्यही हो। अनि बाउसँग टाढा हुने फियर भन्ने बाउको एउटा डर भन्ने चिज चाहिँ चाहिन्छ नै मान्छेलाई होइन। बाउहरू भनेको एउटा घरमा चाहिँ के भन्छ भने मान्छेहरूले के भन्छ भने आमाले के खायो भनेर सोध्छ अरे होइन, अनि कहाँ सुत्यो भनेर सोध्छ अरे, अनि बाउले चाहिँ मेरो छोराछोरी के बन्छ भनेर त्यो अनुसारले कुरा गर्छ अरे कि पेसो हुन्छ अरे क्या, यो चाहिँ मेरो छोराछोरी चाहिँ भविष्यमा के गरेर खाने हो, काम कसरी गर्ला यसले भनेर त्यो रूपले सोच्ने भएर चाहिँ बाउलाई चाहिँ अनि अलिक कडा, बाउले चाहिँ अलिक कडा व्यवहार गर्छ कि। आमाले चाहिँ के खायो भन्ने खालको कुरा गर्दाखेरि चाहिँ पकाएर राख्दैछु छु खा भन्ने खालको कुरा गर्छ भने बाउले चाहिँ भविष्यमा तँलाई यस्तो गर्नु पर्दैन, त यस्तो गऱ्यो भने यस्तो बन्छस्, पढ त्यहाँ, काम गर्न जा त्यहाँ, यस्तो गर त्यहाँ भनेर बाउ स्ट्रिक्टली बन्ने कारण त्यो हो। अनि बाउ हामीले चाहिँ प्रायः सबैको आमासँगै नजिक हुन्छ, बाउसँग नि छ नभए होइन, होइन बाउसँग टाढा चाहिँ होइन, बाउ पनि हुनुहुन्छ, बुवा हुनुहुन्छ होइन, त्यति टाढा पनि होइन अझ पनि है। अनि तर त्यस्तो खालको चाहिँ एट्याचमेन्ट चाहिँ हुँदैन बाउसँग। म अहिले यति समेत कुरा गर्थेँ कि मलाई सुई हान्न नपाएर मलाई एकदम गाह्रो भयो होइन, मलाई सुई हान्ने पैसा देऊ न आमा होइन, यति समेत आमासँग मैले भन्न सक्छु होइन, तर मैले बाउसँग त्यो कुरा गर्न सक्दिनँ क्या।
मलाई बाउ मलाई सुई हान्न नपाएर मलाई एकदम गाह्रो भयो, मलाई सुई हान्ने पैसा दियो भनेर म बाउलाई सक्दिनँ होइन। आमासँग पनि म सक्छु फेरि त्यो कुराहरू गर्न, किन त्यति एउटा हामीसँग त्यो आमासँग एट्याचमेन्ट भएर कि आफ्नो पीडाहरू लुकाउन सक्दैन नि त आमासँग त होइन। दुखाइ पीडा कष्टहरू आमासँग भन्न सकिन्छ, बुझिदिन्छ भनेर बुझ्छ नि त आमाले त होइन, हेर्छ होइन, हेरेपछि थाहा हुन्छ मेरो छोरालाई दुखिरहेछ, मेरो छोरा भोगाइरहेछ होइन, मेरो छोरालाई निन्द्रा लागेको छैन, रातभरि छटपटिरहेछ, यो रातभरि कोठामा सुतेको छैन आज लाखा भनेर यस्तो गर्थ्यो क्या। अब रातभरि 2 दिन एक दिन काटेर 2 दिन कोठामा बसेर छटपटा छटपटा रातभरि आऊ आऊ गरेर जिउ दुख्ने होइन, खान छोड त्यो नखाने खान्न भनेर समयमा होइन, कहिलेकाहीँ खान नपाउँदाखेरि जिउ दुख्ने यस्तो भयो उस्तो भयो भन्ने भन्दाखेरि अनि बिहान हुने बित्तिकै 1000 रुपियाँ फालेर ला खाएर मरेर आइज। अब देख्न सक्दैन नि त आमाले त्यो पीडाहरू होइन, बरु खाएरै खायो भने त्यसले निको हुन्छ भन्ने थाहा छ नि त होइन, त्यही पनि दिन्थ्यो क्या, ल खाएर मरेर आइज भन्थ्यो। त्यो पीडा देख्न नसकेको कि खाएको त्यो खान नपाउँदाको पीडा क्या, त्यस्तो समेत हुन्थ्यो आमासँग। फ्यामिलीसँग त रिलेसन आफैले बनाइरहेको है यो कुराहरू पनि है। विश्वास ट्रस्ट छैन, विश्वास छैन अझै पनि होइन। हिजो पनि दिदीले भन्दै थियो 2 हप्ता घर बसेर बस्यो भने त्यही ताल हो 3 हप्तामा होइन भन्ने कुराहरू गर्छ अझै पनि, नगर्ने होइन है। अनि सायद उनीहरूले देखेको कुरा त्यही हो होइन, मैले गरेको काम कार्यहरू पनि त्यही हो होइन, मैले पनि त्यस्तै गर्थेँ, उनीहरूले त्यस्तै भन्छ। अहिले त मैले सोच्न सक्छु नि त किन त्यसरी भने, मैले 2 हप्ता 3 हप्ता हो तैँले खाने भनेर भने यिनीहरूले त मलाई यस्तो विश्वासै गर्दैन रहेछ भनेर म डिप्रेस पनि हुन सक्थेँ, फ्रस्ट्रेट पनि हुन सक्थेँ, यत्रो गरेँ यत्रो समय बस्यो यहाँनिर यसरी सर्भिस गरेर बसिरहेको छु, स्टाफ भएर बसिरहेको छु यो ठाउँमा, त्यही पनि विश्वास छैन, दुनियाँले विश्वास गर्छ, दुनियाँको आमा बाउ आएर कुरा गरेर हुन्छ, तर परिवारले त्यसो भन्छ भने त्यो तरिकाले सोच्न सक्थेँ होला। तर होइन, मैले गरेकै त्यस्तो थियो कि होइन, उनीहरूले जस्तो मैले जस्तो गरेँ उनीहरूले त्यस्तै भने होइन। अझै पनि म आफ्नो खुट्टामा उभिएर सक्षम भएर होइन, आफ्नो लागि एउटा नाम इस्ट्याब्लिस गरेर छुट्टै एउटा पहिचान बनाएर बसिसकेपछि मात्र होइन उनीहरूले ल भएछ केही अब चाहिँ भन्ने हुन्छ नि त होइन। जबसम्म चाहिँ होइन सोध्छ उनीहरूले, किनभने मैले लामो समय वर्ष एक महिना एक वर्ष मात्र होइन नि त, मैले लामो समय त्यस्तो काम गरिसकेको थिएँ कि मेरो 17-18 वर्ष जुन खाने समयमा मैले खाने छोड्ने खाने छोड्ने खाने छोड्ने अनि झुटो बोल्ने मेरो प्रवृत्तिहरू जुन खाएको टाइममा अनि त्यही कुराहरू देखाएको थिएँ, उनीहरूले त्यही कुराहरू भन्छ अभियसली नै होइन। यो नखाने मान्छेहरू त जे हो त्यही त कुरा गर्छ नि, बनाएर भन्दैन होइन। होइन यो त अब तैँले खान छोडिसक्यो, अब तैँले वर्षौँ वर्षसम्म खाँदैनस् त अब तेरो लागि चाहिँ अब हाम्रो एउटा छुट्टै अब इन्टरनेसनल रूपमा चल्ने खालको केही खोलिदिनु पऱ्यो भनेर त भन्दैन होइन। उनीहरूले देखेकै त्यस्तै छ, खाने अब घर आउँछ हप्ता 10 दिन 15 दिन बस्छ फेरि खान थाल्छ अनि त्यही भन्छ। अनि त्यही भने हिजो पनि खाने छोड्ने त अनि अब तैँले 2 हप्ता घर बस्न सक्दैनस् भन्थ्यो होइन। अनि त त्यो तरिकाले सोच्दिनँ क्या अहिले म होइन। मेरो सोचाइहरू अलिकति छुट्टै प्याटर्नमा मैले अलिकति त्यो प्याटर्नहरू बुझ्दैछु, सोच्ने प्याटर्नहरू म यो कुराहरूमा अलिकति बढी रिसर्च पनि गर्छु होइन, मान्छेको साइकोलोजिकल रिसर्चहरू म अलिकति बढी गर्छु। अनि त्यही भएर त्यस्तो भयो भने भाइ लागिरहेको भाइ बहिनीहरूलाई, अब लाग्न खोजेको भाइ बहिनीहरूलाई है एउटा कुरा छ कि होइन, यो पृथ्वीमा यो संसारमा होइन एउटा जो जति मान्छेहरू एकदमै फेमस छ होइन, एकदमै धेरै पैसा कमाइरहेको मान्छेहरू हुन्छ नि होइन, उनीहरूले पनि सबैले ड्रग्स खाने, एल्कोहल त्यो ड्रग्स युज गर्ने गर्दैन, सबै ड्रग्स खाएरै सक्सेस भएको हुँदैन क्या। उनीहरूले स्ट्रगल गर्ने उनीहरूको त्यो ब्याक पोइन्टहरू हुन्छ नि, जस्तै हामी रिलमा हेर्छौँ, खाएको देख्छौँ होइन, क्लब देख्छ होइन, इन्जोय गरेर देख्छ नि, तर रिल पछाडिको उनीहरूको सङ्घर्ष कस्तो छ भन्ने कुराहरू थाहा हुँदैन क्या। उनीहरूले कति रात नसुतिकन त्यो प्र्याक्टिस गरे हुन्छ त्यो कारण काम गर्नको लागि होइन, कहाँ कहाँ धाएको हुन्छ त्यसको पछाडि होइन। हामीले त मात्र देख्छौँ कि उनीहरूको त्यो फ्लेक्स देख्छौँ होइन, उनीहरूको त्यो लाइफ देख्छौँ, गाडी देख्छौँ होइन, उनीहरूको त्यो हाइफाई देख्छौँ नि, तर त्यसको पछाडि उनीहरूले त्यो त स्क्रिनको लागि देखाइरहेको हो नि त होइन। त्यो त उनीहरूको त्यसको पछाडि उनीहरू कति दौडेको छ, कति मिहिनेत गरेको छ, कति मान्छेसँग हात जोडेको छ होइन, कति अपमानहरू सहेको छ, कति वचनहरू भोगेको छ होइन, त्यो कुराहरू छ नि त होइन। त्यसको पछाडि त्यस्तै खालको हुनलाई त्यही ड्रग्स एल्कोहल खाएर होइन, कुलतमा लागेर हिँडेर त्यो ठाउँमा पुग्दैन। त्यो ठाउँ त्यसरी पुग्ने भनेको होइन, तपाईँको त्यो प्याटर्नमा तपाईँले खाएर त्यो पछ्याउँछु भन्ने भयो भनेर पुग्यो भने तपाईँको त्यो लास्टमा पुग्ने भने होइन जेल है, अनि सुधार केन्द्र, मृत्यु हो।
त्यो बाहेक अरू कुनै ठाउँमा पुग्दैन यो त्यो प्याटर्न। त्यो कुराहरूले चाहिँ तपाईँलाई त्यसको पछाडिको कुराहरू, वास्तविक कुराहरू बुझ्नुपर्छ क्या। मान्छे चाहिँ त्यसरी देख्यो, हामीले सबै देखासिकी त हो नि। अहिलेको सानो सानो बाबु नानीहरूले गर्ने त्यही त हो नि, हेर्छ हिपहप ऱ्यापहरू। अहिले यो जुन हिपहप कल्चरले नि एकदमै बिगारेको छ बिगार्न चाहिँ है। अनि हिपहप कल्चरले चाहिँ त्यो मुख छाडेर शब्दहरू निकालेर भन्ने, ग्याङ ग्याङ गर्ने होइन, ग्याङहरू बनाएको देखाउने होइन। अनि त्यो भिडियोमै अब त्यो गाँजा त्यस्तो ट्याब्लेटहरू दुनियाँथरी खाएको देखाउने होइन। अनि त्यो कारणले गर्दा इन्सपिरेसन के त्यस्तो कुराहरूबाट भइरहेछ नि त। किनभने त्यो सबभन्दा मान्छेलाई इमोसनमा चाँडै हान्ने भनेको चाहिँ म्युजिकले हो। फेरि मान्छेको म्युजिकले मान्छेको इमोसनमा चाँडै टच गर्छ क्या। तपाईँलाई काउन्सिलिङले भन्दा नि म्युजिकले तपाईँको इमोसनमा एकदम चाँडो टच गर्छ। अनि त्यो इनर्जेटिक म्युजिक हुन्छ क्या हिपहपको चाहिँ। अनि इनर्जेटिक म्युजिक कस्तो हुन्छ नि, तपाईँको टिनेजमा तपाईँको हाम्रो मेन ब्रेन प्याटर्न पनि इनर्जेटिक हुन्छ क्या, जे कुरा नि गर्न सक्छु भन्ने खालको त्यो एउटा इनर्जी छुट्टै हुन्छ क्या। अनि त्यो त्यस्तो इनर्जेटिक गीतमा गीत राख्ने सुन्ने बित्तिकै त्यसले हामीलाई त्यो इमोसनल त्यो हाम्रो हानिहाल्छ क्या इमोसनमा। अनि त्यो सँगसँगै अनि तिनीहरूको क्रियाकलापहरू त्यो जुन भिडियोमा देख्छ नि त्यो क्रियाकलापहरू पनि सँगसँगै जान्छ क्या, उनीहरू यस्तै खालको हुनुपर्छ भन्ने खालको क्या त्यो। अनि त्यो कुराले गर्दाखेरि भइरहेको हो यो कुराहरू चाहिँ। तर हुँदैन है त्यस्तो चाहिँ। त्यो कुराहरू चाहिँ हामीले चाहिँ बुझ्नुपर्छ। कुन साइकोलोजिकल रूपमा चाहिँ कुन कुराले मलाई एकदमै होइन इमोसनली एट्याच एकदमै कनेक्ट गरेर मलाई चाहिँ मेरो ब्रेनको चाहिँ कुन पार्टलाई चलाएर मेरो एक्सनहरूलाई चाहिँ कता लगिरहेछ होइन, अनि मेरो फिलिङ्सहरू चाहिँ कस्तो कस्तो आइरहेछ त, मलाई चाहिँ टिकटक भाइरल बनाइरहेछ कि बन्ने बनाइरहेछ कि, मलाई चाहिँ भ्लगर बन्ने बनाइरहेछ कि, कुन तरिकाले मलाई ऱ्यापर बन्ने बनाइरहेछ कि मेरो फिलिङ्सले होइन, मेरो थटहरूले, तर कुन तरिकाले बनाइरहेछ त होइन। त्यसको ब्याक साइडहरू पनि खोज्नु पऱ्यो नि त, के के गर्नुपर्छ भन्ने कुराहरू खोज्नु पऱ्यो नि त। गएर फ्लेक्स दिएर पैसा उडाएर होइन, पैसा खर्च गरेर होइन, साथीभाइ बटुलेर दुई चार दिन यसो गरे जस्तो गरेर मात्र त हुँदैन नि। त्यस पछाडि सङ्घर्षहरू त धेरै छ नि त होइन। त्यो मान्छे जुन भाइरल हुनको लागि गर्नुपर्ने सङ्घर्षहरू धेरै छ होइन। भाइरल हुनको लागि उनीहरूले कति समय खेर फाले होला, कति कुराहरूमा कम्प्रोमाइज गरे होला, धेरै कुराहरू छन् त्यसको पछाडिहरू। त्यतातिर जानु पऱ्यो नि, खाएर त्यो तरिकाले जानु हुँदैन भन्ने कुराहरू लाग्छ है मलाई चाहिँ। किन अहिलेको म्याक्सिमम् मान्छेहरू ड्रगमा लागेको भनेको यही रिल भिडियो है। किनभने संसारभरिको कुराहरू एकै ठाउँमा देख्छ होइन, अनि संसारभरिको एकै ठाउँमा देखेपछि अनि त्यस्तै बन्न मन लाग्छ क्या। इन्सपिरेसन पनि त्यस्तै हुन्छ, त्यो टाइम पनि त्यस्तै हो है, एउटा इनर्जेटिक टाइम हुन्छ त्यो, अनि त्यस्तै खालको कुराहरू मनपर्ने हुन्छ। अनि त्यो मैले भने नि म्युजिकले चाँडै इमोसनमा हान्छ है, अनि त्यो म्युजिकले सबभन्दा छिटो हान्ने भने म्युजिकले हो। अनि त्यो ऱ्याप सङहरूले एकदम चाँडो इमोसनमा हान्छ, अनि उनीहरूको इमोसनली रूपमा नि उनीहरू पनि त्यस्तै हुन्छ क्या, ऱ्यापर हिपहप होइन। अनि लागु औषध प्रयोग गर्ने होइन, अनि बाल नदिने, मुख छाड्ने, झैझगडा गर्ने होइन, त्यो टाइम पनि त्यस्तै हो एक त है। त्यही हो उनीहरू न त्यो हुँदैन भन्ने कुराहरू है, त्यसरी जानु हुँदैन। मेरो चाहिँ अहिलेको टिनेजरहरूलाई चाहिँ है बिन्ती है, यो चिजले है तपाईँहरू यो लागु औषधमा जो जति कुरा जो जति लाग्नु भएको छ, लाग्दै हुनुहुन्छ, त्यो कुराहरूमा पछ्याउँदै हुनुहुन्छ भने यो कुरालेहरूले ढिलो चाँडो है सबै कुरा तपाईँले गुमाउनुहुन्छ है। अन्तिममा तपाईँलाई नै गुमाउने अवस्था आउँछ है। अनि यसले पुर्याउने भनेको अन्तिममा तपाईँलाई जेल संस्था मृत्यु नै हो है। तपाईँलाई त्यो सक्सेसफुल बिजनेसम्यान बनाउँदैन, एकदमै सुपरस्टार बनाउँदैन, एकदमै होइन फेमस एक्टरहरू बनाउँदैन है यो लागु औषध प्रयोगकर्ताहरू, लागु औषध खानेहरूलाई। यसले बनाउने भनेको है दुर्व्यसनी बनाउँछ है। यसले पुर्याउने ठाउँ भनेको जेल संस्था मृत्यु नै हो है। त्यही भएर विनम्र रूपमा अनुरोध गर्न चाहन्छु है, सक्नुहुन्छ भने है आजैबाट छोड्ने प्रयास गर्नुहोस्, नत्र भए है उचित परामर्श सुझाव सल्लाह लिनुहोस् है। अनि उपचार केन्द्रमा चाँडोभन्दा चाँडो सम्पर्क गरेर जानुहोस्। समय छ है, ढिलो नहोस्। जति ढिलो गर्नुहुन्छ यो रोग बढ्दै जाने रोग हो कि, यो एउटा डिजिज हो कि, साइकोलोजिकल डिजिज भन्छ होइन। जति पुरानो हुँदै गयो, जति बढ्दै गयो, जति पुरानो हुँदै गयो, अनि यसलाई यसबाट निक्लिन त्यति गाह्रो हुन्छ क्या। किनभने त्यो दिमागलाई यस्तो ह्याक गरेर राखिसकेको हुन्छ क्या यसले होइन। अनि हामीले राम्रो तरिकाले सोद्धाखेरि पनि ब्रेनलाई चाहिँ यसले नेगेटिभ फ्लो नै दिन्छ क्या। जस्तै मैले पोजिटिभ रूपमा मलाई चाहिँ बाबु त्यो नगर है भनेको छ भने, अनि मलाई त्यो नगर किन भने यसले फेरि त्यस्तै तरिकाले सोचे मलाई है, यिनीहरूले त मलाई अझै पनि त्यस्तो भन्दो रहेछ।
त्यो प्याटर्नहरू दिन्छ क्या दिमाग, त्यो ब्रेनले नै भन्ने हो, हाम्रै दिमागले भन्ने हो होइन, हामीलाई चलाउने त हो नि त्यो कुराहरूले, तर त्यो तरिकाले चलाइदिन्छ कि। अनि त्यही भएर जति समय लामो यो लागु औषध लाग्यो त्यति गाह्रो हुन्छ। बरु अहिले छ भने अहिले नै तपाईँहरू उपचार केन्द्रमा परामर्श, सही परामर्श लिन जानुहोस् है। यो लागु औषध है सम्बन्ध, दुर्व्यसनी सम्बन्ध चाहिँ हामीले चाहिँ लड्न सकिन्छ होइन, यसलाई चाहिँ कन्ट्रोलमा राखेर काम बस्न सकिन्छ है यो कुराहरूलाई चाहिँ। अनि आफूले आफूलाई माया गर्न सिक्नुहोस् है। जब तपाईँको शरीर ड्यामेज भइरहेछ, तपाईँको ब्रेन ड्यामेज भइरहेछ होइन, तपाईँको अनि त्यो कुराले गर्दाखेरि तपाईँको थट, इमोसन, फिलिङ्स होइन, एक्सनमा असर परिरहेछ भने, तपाईँको फ्यामिलीमा असर परिरहेछ, तपाईँको समाजमा असर परिरहेछ होइन, तपाईँको चारैतिर असर परिरहेछ भने प्लिज त्यो राम्रो कुरा चाहिँ होइन है। अन्त्यमा धन्यवाद तपाईँहरूलाई है। अनि यसरी नै है यो जनचेतनाको कार्यक्रमहरू होइन तपाईँहरूबाट पनि बाहेक अरू ठाउँबाट पनि यसरी यो समाजको लागि राम्रो काम गरिरहनु भएको छ, यसको लागि चाहिँ धेरै राम्रो। किनभने यो सम्बन्धी शिक्षा ज्ञान दिने होइन कुनै पनि निकाय त्यति साह्रो सक्रिय छैन क्या होइन। अनि यो सम्बन्धी जुन यो लागु औषध सम्बन्धी शिक्षा ज्ञानहरू दिने हाम्रो सरकारले पनि एउटा जुन उयो सङ्गठन बनाएको छैन होइन। अनि यो सम्बन्धी काम गर्नेहरूलाई नै पनि अनि प्रोत्साहन गर्नको लागि हाम्रो गभर्मेन्टले कुनै योजनाहरू छैन कि त्यसरी बनाएको। अनि हामीले चाहिँ आआफ्नो तवरबाट, आआफ्नो तरिकाबाट, आआफ्नो माध्यमबाट हामीले यसलाई फोर्स गरिरहेको छौँ। किनभने हामीले देख्यौँ नि त मान्छेहरूले खाएर के कतिसम्म गर्छ, के कति बिगार्छ, कुन हदसम्म पुग्छ भन्ने कुराहरू देख्यौँ भने त त्यसको लागि हो है। त्यही भएर तपाईँहरूलाई धन्यवाद है, यो सचेतनामूलक कार्यक्रम लिइदिनु भयो, दिनुभयो, गराइदिनु भयो, हामीलाई पनि है भन्ने मौका दिनुभयो है, त्यसको लागि धेरै धेरै धन्यवाद। हस् त, नमस्ते।